सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजन हेर्नुभएको छ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु महत्त्वपूर्ण छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामीले अपलोड गर्ने बित्तिकै हजुर सामु के हुनेछ, नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, कालो वीर, कालो मसान र भूत प्रेत यस्तो अवस्थामा ठाउँको ठाउँ लाग्छ, होसियार रहनुहोला। जहाँ कालो वीर र कालो मसान भूत प्रेतले अति दुःख दिन्छ, ठाउँको ठाउँ लाग्दछ, जसले यो कुराको नियम पालना गर्दैन। सजनबिन, रातिको 12 बजे जहाँ हिँड्दाखेरि सकभर होसियार रहेर टोयलेट गए पनि अथवा हामी ढोकाबाट बाहिर निस्किन्छौँ, कहीँ जान पऱ्यो भने कि त सलाई बोक्ने, कि त तपाईँको लाइटर साथमा राख्ने अथवा देवी देवताको नाम लिएर मात्रै बाहिर निस्किनुहोला। यति बेला वीर मसानको अति महत्त्वपूर्ण समय हो, चलखेल भइरहेको हुन्छ। हाम्रो पनि ग्रह गोचरहरू कमजोर भएको छ भने हामीलाई यस्तो अवस्थामा ठाउँको ठाउँ लाग्दछ, जसले गर्दा अनि कालो टिको, बेसारको टिको हैन, त्यहाँबाट गएर चाहिँ कोही बेला हामीले चाहिँ बुटी बाँधेको छौँ भने त्यो बुटी बाँध्ने अथवा तपाईँले चाहिँ ओम नमो भगवती वासुदेवाय अथवा कुनै देवी देवताको नाम लिएर मात्रै बाहिर निस्किनुहोला। राति 12 बजे र दिउँसो मध्याह्नको 12 बजे पनि हजुरले देवी देवताको पूजापाठ गर्ने, मध्याह्नको 12 बजे फाक गर्ने, मध्याह्नको 12 बजे मन्दिर चलाउने, मध्याह्न 12 बजे भगवानको चाहिँ पूजापाठ गर्ने, देवताको ढोका खोल्ने, यो काम भुलेर पनि नगर्नुहोला। यसमा नराम्रो चिज, देवताका गणहरू, वीर मसान भूत प्रेतहरू चलिरहेका हुन्छन्। हाम्रो ग्रह गोचर कमजोर छ भने हामीलाई ठाउँको ठाउँ के गर्छन्, दुःख दिन्छन्। श्रद्धालु भक्तजन, अर्को रहेको छ साँझको बेलामा रुखमा फुल टिप्ने काम नगर्नु। कसैको घर गइयो भने साँझको बेलामा फुल टिप्ने काम नगर्ने, तुलसीको मठतिर जाने काम नगर्ने, देवताको पूजापाठ गरेको ठाउँमा जाने, छुने, चलाउने काम भुलेर पनि नगर्ने। साँझको बेलामा कुनै पनि फुलहरू, पिपलका हाँगाहरू, बेलपत्रहरू टिप्ने काम नगर्ने। बेलुका सन्ध्याकालमा चाहिँ टिप्ने, चुड्ने, लुच्ने यो काम भुलेर पनि नगर्नुहोला। कार्यमा विफल, सोचेर आँटेको चिताएको कुरा कहिले पनि पुग्दैन, बोलेको कुरामा सिद्ध पनि हुँदैन। अरूको कुल पूजामा गइयो भने घेरोभन्दा भित्र पस्ने काम नगर्ने, के पूजा भएको छ हेर्ने काम नगर्ने, मलाई के हुन्छ र भनेर चाहिँ भित्र पस्ने काम, चलाउने काम नगर्ने। कसैको देवी देवताको पूजा भइरहेको छ हैन, कसैको घरमा गइयो, मन्दिरमा गइयो भने त्यो मन्दिरका नियममा, जस्तै हामी हलेसीमा जान्छौँ, हलेसीको नियममा बस्छौँ, पाथीभरा जान्छौँ, पाथीभरा मन्दिरको नियम छ, गोरखकाली मन्दिरभित्र हामी पस्नु हुँदैन, त्यो नियम छ। हो, त्यस्तो नियमलाई कहिले पनि जबरजस्ती गर्नु हुँदैन। यस्तो अवस्थामा जबरजस्ती गरियो भने नराम्रो चिज लाग्न सक्छ, त्यो रोग जिन्दगीभर कहिले पनि विषय हुँदैन। यस्तो कुरामा हामीले एकदमै ख्याल गर्नुपर्छ। र सन्ध्याकालको बेलामा डोबाटोमा हिँड्ने काम, सन्ध्याकालको बेलामा कुनै बाहिर निस्किने काम, सन्ध्याकालको बेलामा चाहिँ हजुरले चाहिँ नचाहिने कामहरू पनि गर्नु हुँदैन। यो बेलामा नचाहिने कुराहरू खेलिरहेका हुन्छन्। जस्तै झुल्के घाममा सन्ध्याकालमा मध्य दिउँसो 12 बजे, मध्यरातको 12 बजे, औँसीको बेलामा, पूर्णिमाको बेलामा, चतुर्दशी त्रयोदशीका तिथिहरूमा, प्रतिपदा पर्यावत तिथिहरूमा पनि नचाहिने नेगेटिभ कुराहरूको धेरै के हुन्छ, चहलखेल हुन्छ। यस्तो अवस्थामा हामीले चाहिँ अरूको पूजामा जाँदा म ठुलो मान्छे हो, अह यो कहिले भन्नु हुँदैन। त्यहाँभित्रका नियम हुन्छन्, सबैका वायुका नियम हुन्छन्, अकालमा मरेकालाई उत्पन्न बनाएर राखेको हुन्छ, त्यसले पनि हामीलाई दुःख दिन सक्छ। अरूको घरमा जाँदाखेरि कुल कोठामा नपस्ने, देवी देवताको मन्दिरमा नपस्ने र अरूले गरेको पूजापाठमा यो भएन त्यो भएन होइन, शान्तपूर्वक भगवानको आस्था हो, भगवानको विश्वास हो, भगवानप्रति हजुरले यो मनलाई समर्पित गर्नुभयो भने कार्यमा सफलता, उन्नति, प्रगति भइ नै हाल्छ। त्यसले गर्दाखेरि हामीले जे जस्तो जान्यौँ भगवानको नाममा फुल, अक्षता, धूप अर्पण गर्दा नै भगवान खुसी विराजित रहनुहुन्छ। जसले गर्दा सज्जनबिन, हजुरले सन्ध्याकालमा कसैको घरमा जाने, फुल टिप्ने काम, उखाल्ने काम, मन्दिरमा प्रवेश गर्ने काम, ढ्याक्कै पूजा भएको बेलामा फुत्त पस्ने काम, अनि आरती गर्दा यो भयो त्यो भएन होइन, हामी भगवानको भक्त हौँ, भगवानप्रतिको आस्था विश्वासप्रति अघि बढ्नुपर्छ। भगवानसँग आस्था र विश्वास गऱ्यौँ भने हाम्रो सारा कार्यमा सफलता हुन्छ। र सन्ध्याकालको बेलामा हजुरले चाहिँ कालो कपडा लगाएर नहिँड्नुहोला।
यो बेलामा नराम्रो चिज लाग्न सक्छ। खोला नालामा तपाईँको चाहिँ जाने, टोयलेट बस्ने, खोला नालामा चाहिँ गएर तपाईँको चाहिँ बसिरहने, हो हल्ला खोलाको छेउमा, दोभानको छेउमा, दोबाटोको छेउमा कहिले पनि यो काम नगर्नुहोला। यस्तो अवस्थामा कालो वीर कालो मसान लाग्न सक्दछ। कालो मसान कहाँ लाग्छ? खोलामा, दोभानमा, दोबाटोमा, बाटोघाटोमा, मान्छे मरेपछि जहाँ दाह संस्कार गरिन्छ मसान घाटमा कहिले पनि तपाईँलाई ख्याल नगर्नुहोला। मसान घाटमा लागेको, दोबाटामा लागेको, राति 12 बजे लागेको हैन, यो बेलामा किचकन्ने पनि हिँड्न सक्छन्। यस्तो बेलामा लागेको रोग हामीलाई हत्तपत्त विषय हुँदैन, जुन रोगले जिन्दगीभर हामीलाई बर्बाद पारिदिन्छ। श्रद्धालु भक्तजन, मसान घाट, दोबाटो राति 12 बजे, दिउँसो 12 बजे, चतुर्दशी, त्रयोदशी र औँसी र पूर्णिमाको बेलामा हजुरले एकदम ख्याल गर्नुहोला। अरूको पूजापाठको लागि अरूका देवताप्रति, जस्तै हामीले भगवान एउटै हुन्, तर एउटै भए पनि हाम्रो धर्म संस्कार जिजुबा हजुरबाउदेखि गरेको नियम हुन्छन्, त्यो नियममा हजुर बस्नुपर्ने हुन्छ। बलि पूजा गरेको बेलामा त्यो रगत नाग्ने काम, नरिवलको पूजा नाग्ने काम, कुबिन्डो पूजा भएको बलि नाग्ने काम नगर्नुहोला। बलि पूजामा पनि झ्याप्पै भइरहेको बेलामा जाने काम, बोल्ने काम, हल्ला गर्ने काम नगर्नुहोला। रगतहरू हुन्छ, त्यो नाग्ने काम नगर्नुहोला। बलि पूजा भएको ठाउँमा गएर हल्ला गर्ने, त्यहाँभित्र प्रवेश गर्ने यो पनि काम नगर्नुहोला। यस्तो अवस्थामा कालो वीर र कालो मसान ठाउँको ठाउँ लाग्छ, जिन्दगीमा कहिले पनि बिर्सिँदैन हो। यो नियमभित्र पूजापाठ, नित्य कर्म, पूजापाठ, बलि पूजादेखि लिएर सन्ध्याकाल, मध्य दिउँसो, मध्यराति हिँड्दा पनि धेरै कुरामा ख्याल गर्नुपर्छ। हिँड्दाखेरि एउटा बुटी बाँध्ने, आफ्नो जिउ बाँध्ने, ओम नमो भगवती वासुदेवाय, रक्षा गर बारमष्ट कुलदेवता भन्ने, भगवानको नाम लिने, खल्तीमा लाइटर बोक्ने अथवा भगवानको नाम लिएर अनि मन्त्र जप गरेर चामल खल्तीमा हालेर मात्रै हिँड्नुहोला, तब कार्यमा सफलता प्राप्त हुन्छ। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य म बिदा हुन्छु। रक्षा गर भगवती काली।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि।